के तपाईँ फर्निचर किन्नलाई दोधारमा हुनुहुन्छ?
सिधै आउनुहोस् न्यु एरा फर्निचर्स, गुरुङ बस्ती, सब्जी बजार, White House Building, Siliguri.
Plastic, wooden अनि स्टिल फर्निचर्सको निम्ति सम्पर्क गर्नुहोस्।
Sletan Gurung, 9564823101, 8759161317.
Transportation facility available. Online payment and payment by swipe available.
Design, color and size can be customized.
आदरणीय सर अनिल छेत्रीको बाहुलीबाट हामी सम्मान जनाउने आदरणीय सर एलबी राईज्यूलाई सम्वर्धना पत्रद्वारा सम्मान जनाइराखेको छौँ। उहाँलाई जोरदार तालीको साथमा आउँदो दिनहरूको लागि शुभकामना, शुभेच्छा अनि थुप्रै थुप्रै बधाई हामी दिइराखेको छौँ भने
सम्मान पत्र सेवामा श्री।
जोरदार तालीको साथमा म्याम अति नै आदरणीय म्याम दार्जिलिङ अनि कालिम्पोङ जिल्लाको संयुक्त समितिको अध्यक्षको रूपमा नियुक्त भइसक्नु भएको हाम्रो अति नै आदरणीय म्याम शान्ता।
निजीकरणको त हेर्नुहोस्, पहाडवासीले विरोध गर्नुपर्छ। यो हाम्रो एउटा एसेट हो र हामीले एउटा सेन्टिमेन्टमा राख्ने कुरो हो। यो एउटा निजीकरण गर्नु दिनु, प्रत्येक कुरो बिजनेस मात्रै गर्ने त बीजेपी गभर्मेन्टले प्रत्येक कुरो बीजेपी मतलब निजीकरण गर्दा के अरे बिजनेस मात्रै गर्ने। हाम्रो कतिवटा कुरो त एसेट छन्। यो त हाम्रो पहाडको, हाम्रो दार्जिलिङको एउटा धरोहर हो यो। यसलाई त हामीले हाम्रो एसेट हो, यसलाई त हामीले जोगाएर राख्नुपर्छ। यसको चाहिँ हामीले घोर विरोध गर्न चाहन्छौँ।
पार्टीको यसमा केही कार्यक्रम छ सर, यो विरोध गर्ने कार्यक्रम? जुन यो धरोहर छ, धरोहरलाई बचाइराख्नुपर्छ भने पार्टीले के विरोध गर्छ?
अब यो विषय लिएर हामी हाइकमान्डसँग लेखापढी गर्छौँ र हुनसक्छ हाइकमान्डदेखि हामीहरू दार्जिलिङ, कालिम्पोङ, खरसाङको पार्टीले पनि यसको विरोध गर्न सकिन्छ, किनभने यो हाम्रो एउटा एसेट हो, यसलाई जोगाएर राख्नुपर्छ। यो यसको लागि
आगामी वर्ष नगरपालिका चुनाव आइरहेको छ है, नगरपालिका चुनाव विषय लिएर पार्टीले कस्तो रणनीति बनाउँछ?
अब यो रणनीति विषय त अहिले नै तपाईँहरूलाई जम्मै भनिदियो भने त सकिगयो नि हो। तर म यति चाहिँ भन्छु, आगामी आउने दिनमा हामी चारवटा नगरपालिका चाहिँ जित्छौँ पहाडमा।
तपाईँ ठोकुवा गर्नुहुन्छ, दाबी गर्नुहुन्छ चारैवटा नगरपालिका तृणमूल कङ्ग्रेसको झोलीमा जान्छ भनेर।
अब हेर्नुहोस्, अहिलेसम्म मैले ठोकुवा गरेको त राजनीतिक उस गर्दाखेरि त गल्ती भएको छ जस्तो मलाई लाग्दैन। र पनि म अहिले जुन किसिमले हामीलाई पहाडमा मौका दिएको छ र जुन किसिमले हामीलाई अर्गनाइजेसन गर्नुभएको छ, दिएको छ र अहिलेको समीकरण गर्दाखेरि, अहिलेको जुन चाहिँ राजनीति गर्दाखेरि अझै पनि हाम्रो हातमा 5-6 महिना टाइम छ, हामीहरू जित्छौँ।
एउटा सम्मान दिन आइपुग्नुभयो, सोझै खरसाङ नगएर आफ्नो घर नगएर तपाईँलाई सम्मान दिन आउनुभयो, यसमा तपाईँले कस्तो अनुभूति गर्नुभएको छ सर?
अब सानोमा चाहिँ मेरो दिदी है, मभन्दा अलिकति जेठौनी, तर अब उहाँले यसरी सम्मान दिनु आउनु उहाँको एउटा बडप्पन हो, जुन चाहिँ उहाँले सम्मान दिनु आउनु भएको छ, त्यसको म मेरो तर्फ चाहिँ म हमेसा कदर गर्छु त्यसको लागि चाहिँ उहाँलाई।
अच्छा, पहाडमा अब समीकरण के हुन्छ सर? तपाईँहरूको एउटा पहिलादेखिको अब रिलेसन छ गोरा मामाको पालोदेखि है, अब पार्टीलाई फस्टाउनुको लागि के कस्तो रणनीति, अब तपाईँहरूको कहिले के कस्तो सङ्गठनिक विस्तारहरूको के छ सर यसमा?
अब जुन किसिमले उहाँसँग मैले अघि पनि भनिहालेँ, हामी उहाँसँग मैले जेएनएलएफ टाइममा पनि गरेँ र टिएमसी पार्टीमा पनि मैले उहाँसँग गरेँ र हाम्रो सम्बन्ध राम्रो छ। मतलब अब सम्बन्ध सँगसँगै हामी पहाडमा जुन किसिमले अब पार्टीलाई अगाडि बढाउनु पर्ने, पार्टीलाई कसरी विस्तार गर्नुपर्ने र पार्टी सँगसँगै पहाडको कसरी डेभलपमेन्ट गर्नुपर्ने, यो विषय लिएर हामीहरू अवश्य मिटिङहरू बस्छौँ र मिटिङ बसेर पहाडमा के जरुरत छ, के के कमी भएको छ, यो विषय लिएर हामी अझै अवश्य नै राज्य सरकारसँग कुरा गर्ने कोसिस गरेको हुन्छौँ। यो विषयलाई हामी सरसल्लाह गर्छौँ।
भेट भइरहेछ।
सभा हेर्नुहोस्, अब जुन किसिमले अहिले हाम्रो पार्टीमा के भएर छ, आफ्टर इलेक्सन कोभिडले गर्दाखेरि हामीले पार्टी अर्गनाइजेसन त्यसरी गर्नु सकेको थिएनौँ र आफ्टर इलेक्सन मतलब हाम्रोमा धेरै जनसमर्थन जुट्ने प्रोग्रामहरू भइरहेछ।
र अब चाहिँ हामीले 3-4 दिनको लागि, केही हप्ताको लागि चाहिँ हामीहरू मतलब जनसमर्थन कार्यक्रममा हामी जाँदैछौँ। त्यहाँपछि गएर पार्टीलाई पहाडलाई कुन किसिमले गर्नुपर्ने र शान्त दिदी हुनसक्छ, म र हाम्रो कतिजना नेताहरू लिएर हामीहरू पहाडको लागि के गर्नुपर्ने यसको एउटा समीकरण हामी एउटा रेडी गर्छौँ र रेडी गरेको बाद हामी राज्य सरकारलाई बुझाउँछौँ र हाम्रो हाइकमान्डलाई बुझाउँछौँ यो विषय लिएर र हाइकमान्डले कुन किसिमको गाइडलाइन दिन्छ र के कसो कमजोरीहरू छ, हाम्रोमा के कसोको आवश्यक छ, पहाडमा हामीलाई के कमी भइरहेछ, यो विषय लिएर अवश्य नै हामीहरू पार्टीसँग छलफल गरेर हामीहरू कलकत्तासँग बातचित गर्छौँ यो विषय लिएर।
है, त्यहाँ भ्रष्टाचारको कुराहरू आइरहेको छ। यो विषयमा के लाग्छ तपाईँलाई? भ्रष्टाचारको कुराहरूमा के लाग्छ तपाईँलाई? यसबारे जानकारी छ कि छैन? किन एज अ बिएमए सदस्य तपाईँ पनि त्यहाँ सदस्य हुनुहुन्छ है, के लाग्छ सर तपाईँलाई यसमा?
अब हेर्नुहोस् है, अघि उहाँ भाइले पनि एउटा प्रश्न गर्दै थियो कि कुर्सी छोडेपछि सबैले भ्रष्टाचार हुन्छ। म यो ब्याक टुमा जानु चाहदिनँ, म इन फ्रन्ट अगाडि बढ्न चाहन्छु। पार्टी अगाडि बढोस् र ब्याक गरेर मलाई फाइदा छैन, पार्टी अगाडि बढोस्। ठिक छ, उहाँले हिजो जुन किसिमले स्टेटमेन्ट दिनु, उहाँहरूको एउटा लुकआउट हो, उहाँहरू सँगै बसेर सँगै चेयरमा हुनुहुन्थ्यो, के कसो गर्यो होइन। अब तर अब भन्नु चाहिँ चाहेको के भन्दाखेरि म अहिले पनि भन्नु चाहन्छु र भोलि हिजो पनि भन्थेँ, काम राम्रोसँग हुनुपर्छ नि, जुन सरकारले दिएको छ पैसाहरू राम्रोसँग काम हुनु। अब उहाँहरूको मात्रै होइन, कतिजना के भएको छ त्यो पछि गएर इन फ्रन्ट पछि गएर निस्केला। तर म चाहिँ के भन्नु चाहन्छु भने अब चाहिँ हामी ब्याक नजाने के, अगाडि जाने। हामीलाई यहाँ धेरै कुरोको कमी छ। अब यसमै भुलिरह्यौँ भने त, अल्मल्ली गऱ्यौँ भने त हामी पहाडलाई अगाडि बढाउन सक्दैनौँ।
अच्छा सर, जिटिएको जति पनि त्यो फाइनेन्सियल प्रब्लमहरू भयो, तपाईँलाई निम्तायो कि निम्ताएन एज अ बिएमए सदस्य?
अब हेर्नुहोस्, कतिवटा कुरोमा मिटाउँथ्यो, कतिवटा कुरा हेर्नुहोस्, अब बोर्ड अफ एडमिनिस्ट्रेसनमा के हुन्छ भने हेर्नुहोस्, चेयरम्यान नै अल एन्ड अल हो, चेयरम्यान अल एन्ड अल हो। चेयरम्यानले कहाँ के डिसिसन गर्छ के गर्छ उहाँहरूको लुकआउट हो। त्यो त पछि गएर निस्केला, त्यो कुरोलाई म ब्याक टु जानु चाहदिनँ। मैले अघि भनिहालेँ, हामीले फ्रन्ट अगाडि बढाउन चाहन्छौँ र हाम्रो पार्टीलाई अगाडि बढाउन चाहन्छौँ र अगाडि बढाएर अब हामी उन्नति पहाडलाई गर्न चाहन्छौँ।
जुन प्रकारको उत्साह आज तृणमूल कङ्ग्रेस समर्थकहरूमा देख्यो, बागडोग्रादेखि यहाँसम्म मिरिकसम्मको एउटा उत्साह थियो है सर, त्यो उत्साहलाई कस्तो प्रकारले हेर्नुहुन्छ? पहाडमा कुन चाहिँ क्रान्ति हेर्नुहुन्छ सर?
अब हेर्नुहोस्, म चाहिँ के भन्नु चाहन्छु भनेदेखि अहिलेसम्म हामीलाई राज्य सरकारले हाम्रो पार्टीले पहाडमा अन्य पार्टीलाई सघाउनुपर्छ, अन्य पार्टीलाई सघाएर उहाँहरूले हामीलाई सघाउँछ भन्ने कुरो गर्नुहुँदै थियो र हामीले मतलब दुई दुईपल्ट हेऱ्यौँ, अन्य पार्टीसँग साँठगाँठ गरेर हेऱ्यौँ र अब चाहिँ के भन्न चाहन्छु भने अब चाहिँ हामीलाई एक मौका, हामीलाई पहाडमा हामीलाई चाहिँ एक मौका दिनुपर्छ।
नै आएको छौँ हाम्रो सङ्गठनमा। मैले त कालिम्पोङको बताइदिइहालेँ होइन, दार्जिलिङको अब यो अब हाम्रो एलबी सरले पनि गर्नु भइरहेको छ।
सरसित पनि जान्छु।
अब अझै हामी दुईजनाको संयुक्त प्रयासमा अझै बलियो भएर जान्छ। अझै हामी बनाउँछौँ, खरसाङमा गर्छौँ, दार्जिलिङमा पनि मोटामोटी राम्रै नै छ मलाई जहाँसम्म थाहा छ।
अच्छा दिदी, भर्खरै तपाईँको स्पिचमा सुन्नु पाएँ कि जिटिएमा भ्रष्टाचारको कुरा है। हिजो मात्रै विनय तामाङ जो चाहिँ जिटिएको चेयरम्यान पहिला थियो, पूर्व चेयरम्यान भनौँ है, उहाँले जिटिएमा व्यापक धाँधली भएको उहाँले सार्वजनिक गर्नुभयो। यसमा तपाईँको हेराइ कस्तो छ?
अब हेर्नुहोस्, अब उहाँहरूले नै चलाउनु भएको होइन, उहाँहरूले नै गर्नुभएको। अब ममता ब्यानर्जीले उहाँहरूलाई नै एउटा विश्वासमा राखेर गर्नुभएको। अब उहाँले भन्नुभएको त मैले त यसमा त केही भन्नु पर्दैन, जनतालाई जनताको अघि खुला राखिदिएको कुरा हो, यसमा मलाई केही भन्नु छैन। तर यतिमा यति हो, तर जिटिएमा चाहिँ अब यत्रो 1700 करोड दिएको अहिलेसम्म भन्छ होइन, त्यो 1700 करोडको चाहिँ के काम भएको छ त्यो चाहिँ अब हामीले पनि त्यति थाहा छैन, किनभने त्यहाँनिर बोर्ड अफ एडमिनिस्ट्रेटरमा मेम्बरहरू थियो, ती मेम्बरमा वान अफ the member हाम्रा एलबी सर पनि हुनुहुन्थ्यो। उहाँहरूलाई कहिले पनि कन्फिडेन्टमा राखेर कुनै दिन पनि मिटिङ राखेर चाहिँ कुनै पनि काम भएको छैन, हो कि होइन? भएको छ? भएको छैन। र त्यसले गर्दा अब मैले अस्ति मैले यो पनि मलाई धेरैले कम्प्लेन गर्दाखेरि मैले भन्नु कर लागेको हो, किनभने पहिला पहिला हामीले गोर्खा हिल काउन्सिल हुँदाखेरि सुभाष घिसिङको टाइममा हाम्रो जति पनि जिटिए गोर्खा यो काउन्सिल अन्डरमा पर्ने बाटोघाटोको कामहरू के अरे काउन्सिलको इन्जिनियरिङ डिपार्टमेन्टबाट हुने गर्थ्यो भने यो हालैमा चाहिँ यो कतिवटा बाटोहरू चाहिँ के अरे पिडब्लुडीलाई दिएको छ, जसमा कि उहाँहरूलाई पनि थाहा छैन। थाहा छ तपाईँहरूलाई? त्यो गरेर त्यहाँ करोडौँ रुपियाँहरू दिएर चाहिँ त्यो आज जिटिएमा जो इन्जिनियरिङ सेल छ उनीहरूले त्यो बाटोको देखरेख गर्नु पाउँदैन।
यो चाहिँ किन भइरहेछ दिदी?
खालि एउटा आरआइडिएफ र पिएमजेएसवाईको मात्रै काम छ, अरू छैन। अब सबै त बाटो दिइहालेको छ, फेरि फर्काइदिएको छ, अन्त कसरी चाहिँ अब उयो हुने? अन्त यसमा पनि हेर्नुहोस्, अब धेरै कुरा त्यो बाटोघाटोको यति नराम्रो कन्डिसनमा बनाएको छ, ऱ्यान्डम। त्यो अब म चाहिँ भन्छु, अब उहाँले त जस्तो जसले अब हिजो डिम भन्नुभयो एकदम अडिट हुनुपर्छ, स्पेसल अडिट हुनुपर्छ भन्छ। म चाहिँ भन्छु खालि कागज लेखापढीको कागजमा मात्रै अडिट भएर हुँदैन। जुन कामहरू भएको छ त्यो कामहरूको फिजिकल भेरिफिकेसन हुनुपर्छ, फिजिकल अडिट हुनुपर्छ र मात्रै त्यो चाहिँ अडिट भएको बताइन्छ। र म चाहिँ यही नै डिमान्ड गर्छु। दार्जिलिङमा पनि हाम्रो एनबी खवासज्यू हाम्रो कोअर्डिनेटर हुनुहुन्छ, उहाँले सम्हालिरहनु भएको छ। र अब यो पछिको कुरा हो होइन, पछि अब हामीले अलिक अझै कसरी पार्टीलाई बलियो बनाउने त्योपट्टि कुराहरू निश्चय नै गर्छौँ। खरसाङमा पनि हामी गर्नेछौँ, मिरिकमा उहाँ हुनुहुन्छ, उहाँले सम्पूर्ण रूपमा गरिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ, उहाँले खरसाङ पनि हेर्नुहुँदैछ। र अब अलिकति अब म खरसाङमै बस्ने भएकोले गर्दा, मेरो जन्मथलो खरसाङ भएकोले गर्दाखेरि मलाई अब खरसाङलाई पनि अलिकति ध्यान दिने मौका एउटा पाएको छु होइन, र त्यो निश्चय नै हामी मिलेर नै सबै काम गर्छौँ।
अच्छा दिदी,
अब हेर्नुहोस्, आज हामीलाई एउटा पार्टीले होइन, पार्टीले विश्वास गरेर हामीले जुन अहिलेसम्म कोभिडको समयदेखिको लिएर 2017 देखिको यतै भनौँ न, त्योभन्दा अघि पनि हामी त पार्टी गर्ने नै थियौँ, तर दायित्व थिएन। तर जुन प्रकारले उहाँलाई मलाई दायित्व दिएपछि हामीले कोभिडलाई पनि पर सारेर कोभिडको समयमा पनि हामीले मान्छेको सेवा पुर्याउने काम गऱ्यौँ। उहाँले पनि माने निरन्तर गर्नुभयो, मैले पनि कालिम्पोङ क्षेत्रमा गरेँ, उहाँले पनि दार्जिलिङ क्षेत्रमा सम्पूर्ण रूपमा कोभिडको समयमा गरेको एकदम सर्वविदित छ। तपाईँहरूले नै फोटो खिचेर तपाईँहरूले सोसियल मिडियामा पठाउनु भएको हो र त्यसले गर्दा हामीले काम लगातार गरिरहेको छौँ। र जुन प्रकारले हामीले काम गरेर अब यो त माथि हाम्रो हाई कमान्डले, हाम्रो माथिको हाई लेभलमा हाम्रो नेत्री ममता ब्यानर्जीले त सबैतिर नै हेरिरहेको नै हुन्छ र उहाँले पनि त निश्चय नै एउटा त्यो हामीले जुन प्रकारको एउटा खटिरहेको छौँ त्यो सबैको मूल्याङ्कन निश्चय नै उहाँले गरेर, पार्टीले मूल्याङ्कन गरेर नै दिएको हुन्छ होइन। पार्टीमा कोही अब सबैलाई त हामीले रिझाएर राख्नु सक्दैन, कोही खुसी हुने पनि छ, कोही अखुसी हुने पनि छ, कतिजनालाई मन पनि पर्दैन, कतिजना विरोधको भावना लिएर पनि गरिरहेको हुन्छ। तर पनि तिनी सबैलाई नै बुझाउने प्रयास गरेर नै हामी काम गरिरहेको छौँ है। हामी सबै नै, मैले अघि नै भने, हामी सबैजना टिएमसी पार्टीका सिपाही हौँ, सिपाहीहरू हौँ। म पनि सिपाही हो, उहाँ पनि सिपाही हौँ। तर अब हामीलाई चाहिँ एउटा दायित्व दिएकोले गर्दा सिपाहीकै रूपमा भएर हामी, किनभने 16 तारिक जब थाहा पाएँ, मैले अघि नै भनिहालेँ त, म त्यति बेला चाहिँ एयरपोर्टमा फ्लाइटमा जानु आँटेको थिएँ, मेरो स्टडी टुरमा म गएको थिएँ, त्यति बेला मात्रै मैले उसमा देखेँ र उहाँसँग मेरो फोनमा चाहिँ जोगाजोग भएन, पछि भयो। र उहाँलाई फोन मार्फत पनि उहाँलाई बधाई दिएको थिएँ। अनि म फिजिकली उहाँलाई एउटा सम्मानजनक एउटा चेयरम्यानको पद दार्जिलिङ र कालिम्पोङको निम्ति गरेकोले गर्दाखेरि उहाँलाई मैले सम्मान दिनुपर्छ, यो मेरो कर्तव्य हो। त्यसले गर्दाखेरि जब मेरो कलकत्ता के अरे दिल्लीको बाहिरको टुर सकेपछि म आज बागडोग्रा फर्केर आउँदाखेरि आउने साथ नै म उहाँकोमा गएँ। म अहिलेसम्म घर फर्केको छुइनँ र उहाँलाई बधाई दिनुलाई, उहाँलाई सम्बर्धना दिनुलाई। तर म यहाँनिर हामी दुवैको यहाँनिर सम्बर्धनाको कार्यक्रम तपाईँहरूले देखिहाल्नुभयो। एकदम 100मा 101% सहमत छु, किनभने उहाँ म त के अरे 1994देखि नै गोरामुसँग संलग्न थिएँ, उहाँ पनि हुनुहुन्थ्यो र उहाँसँगको अहिलेको सम्बन्ध होइन, बहुत वर्षदेखिको सम्बन्ध, आज सायद मेरो विचारमा 25 वर्ष 26 वर्षको सम्बन्ध हामी उहाँ दुईसँगको हो। र उहाँसँगको मेरोमा कुनै पनि मतभेद पनि छैन। उहाँलाई पनि म उहाँको लाइक माने एउटा सम्मान जनाउँछु अनि उहाँले पनि मलाई सम्मान जनाएर नै कुराहरू गर्छौँ। र हामी एकअर्कामा चाहिँ धेरै कुरोको हामी अब झन् राम्रो भयो, किनभने उहाँलाई पनि दार्जिलिङ र कालिम्पोङको चेयरम्यान दिनुभएको छ भने मलाई दार्जिलिङ र कालिम्पोङको प्रेसिडेन्ट बनाएको छ र हाम्रो दुईजनाकै तालमेलमा नै हामी पहिलादेखि काम गर्दै नै आएको हो। तर अब अहिले चाहिँ दुवैलाई नै दुइटै डिस्ट्रिक्टको चार्ज दिएकोले गर्दाखेरि हामी झन् राम्रोसँगले, अझै राम्रोसँगले चाहिँ हामी अघि बढ्न सक्छौँ।
हेरिरहनु नै भएको थियो है, सांसद हुन्छ अब।
धेरै अब हेर्नुहोस्, अब मैले जस्तो कालिम्पोङमा अब मलाई दायित्व दिएकोले गर्दाखेरि कालिम्पोङमा मैले धेरै समय दिएर नै काम गरेँ। प्रत्येक अब ब्लकदेखिको लिएर ग्राम पञ्चायत लेभलदेखिको लिएर होइन, अनि फ्रन्टल अर्गनाइजेसनमा पनि हाम्रो प्यारेन्ट बडीदेखिको लिएर युथको बडी, नारीको बडी, ट्रेड युनियनको बडी, अनअर्गनाइज सेक्टरमा ड्राइभर एसोसिएसन भयो होइन, माइनोरिटी को भयो, थुप्रै सबै अर्गनाइजेसनको सेटअप हामीले कालिम्पोङमा गरिसकेको छौँ। अनि कालिम्पोङमा हाम्रो कोअर्डिनेटर चाहिँ हाम्रो सुमन भाइ हुनुहुन्छ र उहाँलाई नै मैले धेरै थोर धेरै कुरा उहाँले नै अघि बढाइरहेको छ र उहाँमाथि उहाँले दिनहुँ म मेरो एब्सेन्समा पनि उहाँले काम गरिरहनु भएको छ।